नमस्कार। आज मिति 2082 साल असार महिनाको 10 गते मंगलबार, तदनुसार सन् 2025 जुन 24 तारिक।
प्राचीन पद्धति, जीवनमा उन्नति। ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, साथै समग्र उपचारको भरोसा उणायु आयुर्वेद हस्पिटल।
आउनुहोस् सुरु गरौँ आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूको काममा महत्त्वपूर्ण समय बित्न सक्ने देखिन्छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्तै लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रो फाइदा हुनेछ। पढाइमा राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा कमजोरी र परिश्रम धेरै गर्नुपर्ने समय छ। तापनि काममा सफलता मिल्नेछ। भाग्योन्नतिको समय रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ। सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्। विगतको श्रमबाट भने लाभ हुनेछ। विभिन्न अवसर पाइने समय छ, तर सोचेको काम समयमै सम्पादन गर्न नसकिने र अवसर फुत्कने सम्भावना देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण र टाढाको यात्राको सम्भावना छ। समय उत्साहप्रद रहला। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी कार्य सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूको जिम्मेवारी समेत वहन गर्नुपर्नेछ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आम्दानी बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। सहयोगी वा हितैषी जनले तपाईँको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समयमा होस नपुग्नाले खर्च मात्रै हुने देखिन्छ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने उत्तम समय रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि राम्रो प्रगति होला, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी पनि बढिरहनेछ। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला। प्रयास गर्दा रोकिएको कामहरू बन्नेछ। नयाँ काम पाइने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय छ। काममा मातापिताको सहयोग प्राप्त होला। र अन्त्यमा पालो मीन राशिको। मीन राशि हुनेहरूका लागि अरूको आलोचना गर्नमा तपाईँ उत्साहित हुन सक्नुहुनेछ। अलिकति विचार पुर्याउनुहोला। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्रै हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा अलिकति कमी आउन सक्छ।